दर्शकबिन नमस्ते। सदाझैँ हामी आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले हामीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, अझै पनि भूपेन्द्रले निरन्तर रूपमा भुन्टीको खोजीमा लागिरहेका छन्। अहिले भने भूपेन्द्रले हे ईश्वर, मैले अब के गर्ने होला, मलाई कुनै बाटो देखाइदेऊ भन्दै आफ्नो पीडा आफैसँग पोखिरहेको छ। यस्तो निराशपूर्ण जीवनको बावजुद पनि भूपेन्द्रले भुन्टीलाई भेट्ने आश मारेको छैन। मैले हरेस खानु हुँदैन, मैले भुन्टीलाई भेटाउनै पर्छ, मैले भुन्टीलाई खोज्नै पर्छ भनेर आत्मबल बलियो पारेर बसेको बेला रक्सीले मातेको भूपेन्द्रको रोहन भन्ने साथी एक्कासी त्यहीँ बाटो नजिकै भूपेन्द्रको अगाडि थेचारिन आइपुग्छन्। भूपेन्द्रले के भो रोहन, तँलाई के भो भनेर सोद्धाखेरि उनले बर्बाद भो, मेरो जिन्दगी बर्बाद भो भनेर, त कहिले पिउने मान्छे त होइनस्, कहिले पनि पिउँथिनस्, अरूले पिएको देख्दा पनि पिउनु हुँदैन भन्थिस् र आज दिउँसै पिएर यो हालतमा हिँडेको छस्, के भो तँलाई भन् त रोहन भनेर भूपेन्द्रले फेरि प्रश्न गर्दाखेरि रोहनले मलाई ठुलो धोका भयो भूपेन्द्र, म घरको न घाटको भएँ भूपेन्द्र, मलाई धोका भयो भूपेन्द्र, म बर्बाद भएँ भूपेन्द्र, मलाई मेरो श्रीमतीबाट ठुलो धोका भयो भूपेन्द्र। पहिला मेरो श्रीमतीले मलाई धेरै माया गर्थे, मैले पनि मेरो श्रीमतीले मलाई धेरै विश्वास गरेको छ, माया गरेको छ भन्ने ठानेको थिएँ, तर यो त भ्रम रहेछ। उसले मलाई आजसम्म फ्री छोडेको थिए, कहिले पनि शङ्का गर्थिन, तर यसको कारण त अर्कै रहेछ साथी। ऊ त अर्कै केटासँग लागेको रहेछ। अर्कै केटासँग लागेको मान्छेले मेरो बारेमा सन्चो बिसन्चो सोध्न कहाँ भ्याउँथे र? म हिजो राति अफिसबाट घर आइपुग्दा घरमा भएका सम्पूर्ण बहुमूल्य गरगहना र जग्गाका लाल पूर्जाहरू सम्पूर्ण सामानहरू लिएर ऊ त अर्कै केटासँग भागिसकेको रहेछ। माया गरेको मान्छे यो सारा सम्पत्ति उनकै त हो नि भनेर मैले सारा सम्पत्ति जति उनकै नाममा गरिदिएँ साथी, उनकै नाममा गरिदिएँ भनेर रोहनले भन्छ। रोहन अब के गर्छस् त? भयो छोड्दे, म पनि अहिले तनावमा छु भनेर भूपेन्द्रले भन्छन्। भयो साथी, चिन्ता नगर, हिँड, बरु म तँलाई घरसम्म लगेर छाडिदिन्छु। असल मान्छेको महत्त्व बुझ्छन् मान्छेहरूले एक दिन न एक दिन त। जसरी मैले अहिले मेरी श्रीमती भुन्टीको महत्त्व बुझेको छु, त्यसरी तेरी श्रीमतीले पनि तेरो महत्त्व बुझ्नेछ। तेरो श्रीमती तेरो सम्पर्कमा आएन भने हामी कानुनको सहायता लिएर तेरो श्रीमतीलाई खोजेर हिँड्नुपर्छ भनेर भूपेन्द्रले रोहनलाई सल्लाह दिएका छन्। उता घरमा भने भुन्टीले किताब पढेर आफ्नै कोठामा बसिरहेकी हुन्छिन्। त्यही बेला घरमा दाइ टोकले र ससुरा बुवा नभएको मौका छोपी बालकुमारी र पापिनी नन्द भूमिकाले भुन्टीलाई विष खुवाएर मार्ने षड्यन्त्र रच्छन्। भूमिकाले भान्सामा रहेको दुधको भाँडोमा विष मिसाएर बनावटी नाटक गर्दै भुन्टीलाई कति पढ्न सकेको हो भाउजू, धेरै नपढ्नुहोस्, भोक लाग्यो होला, खाजा खानुहोस्, भोक लागेको छैन, जानुहोस् भान्सामा केही खानुहोस् भनेर जान कर गर्छिन्। भुन्टीले भने लागेको छैन मलाई भोक सोक, मभन्दा कमजोरी त मेरो सासु आमा हुनुहुन्छ, जानुहोस् आमालाई दिनुहोस् र हजुर पनि खानुहोस् भनेर भूमिकालाई भन्छिन्। भुन्टीले म पछि खान्छु भनेर पढिरहेकी हुन्छिन्। उता भूमिकालाई भने सहरबाट नाठो केटाको फोन आएको हुन्छ। भूमिकाले आफ्नो लभसँग फोनमा बोलिसकेपछि विष हालेको दुध खाएर भुन्टी त मरिसकी होली, कहाँ छटपटाएर बसेको होली, मरिसकी होली भनेर आफ्नी आमा बालकुमारी समक्ष गएर ती पापिनी नन्दले त्यस्तो कुरा गरेको हुन्छन्। बालकुमारी पनि खुसीले गदगद हुँदै जा अब भान्सामा भएको मिठो सोखो सबै खानेकुराहरू ल्या, खाएर बसौँ, अहिले पछि तेरा बा आउँछन् र दाजु टोकले पनि आउँछन् र हामीलाई केही खानेकुरा नदिन भनेका छन्, हामी भोकै बस्नुपर्छ भनेर भूमिकाले भन्छन्। भनेर बालकुमारीले भन्दा भूमिकाले पनि फ्रिजमा रहेको दुधलाई, पोकाएको दुधलाई उनले तताएर चिउरासँग मस्त ठुला ठुला गाँसमा खाएर मस्त आमा छोरी बसेका हुन्छन्। त्यति नै खेर दाजु टोकले मेरी भुन्टी बहिनी के गरेकी छ होला भनेर बाहिरबाट घरमा कोठामा हेर्न आउँछन्। हेर्न आउने क्रममा भुन्टीले त पढ्ने किताब छरेर कहाँ पो गएको रहेछन्, त्यो आफ्नो कोठामा थिएनन्। दाजु टोकले गएर भुन्टीको ससुरा कहाँ गएर भन्छन्, बुवा भुन्टी त घरमा छैन नि, कता पो हिँडिछ, बुवा जाम खोज्न भन्दाखेरि भुन्टीको ससुरा बुवाले अन्त कहाँ जाली र त्यहीँ बालकुमारी सासू र नन्दको कोठा सरसफाइ गर्दै होली, तिनीहरूले बुहारीलाई नराम्रो माने पनि भाउजूलाई नराम्रो माने पनि तर भुन्टी त्यस्तो छैनन्, सिधा र असल स्वभावकी छिन्, उनले त राम्रो काम गरेकी छिन् भनेर।
ससुरबुवाले भनेका छन्। दर्शकवृन्द, भुन्टीका ससुरा र टोकले दाई भुन्टीलाई खोज्न अन्तत माथि बालकुमारी र भूमिकाको कोठासम्म पुग्छन्। त्यही भुन्टीलाई मार्न भनेर हालेको विषको दुध खाएर होला बालकुमारी र भूमिका त अन्तत अचेत अवस्थामा मुखबाट फिज निकालेर बिस्तारामा सुतिरहेको बुवा, ससुरबुवा, भुन्टीको ससुरबुवा र टोकले दाईले देख्नुहुन्छ। दर्शकवृन्द, यो देखेर भुन्टीका ससुरा बुवा र टोकले दाईको होस हवास उडेर ट्वाल्ल परेर हेरेका छन्। भुन्टी भनी कुन कोठामा कहाँ के गरी छन् होला भन्ने हामी सबैलाई जिज्ञासाको विषय रहेको छ। दर्शकवृन्द, अहिले भने भुन्टीलाई मारेर सुख शान्तिसँग घरमा राज गरेर बस्न चाहने सासू बालकुमारी र पापिनी नन्द भूमिकाको मृत अवस्था देख्न हामीले पाइएको छ। आफूले खनेको खाल्टोमा आफै पर्नु परेको छ। यसबाट हामीले अरूलाई नराम्रो सोच्यौँ भने, नराम्रो गऱ्यौँ भने आफूलाई पनि नराम्रो हुन्छ भन्ने कुरा सन्देश पाइन्छ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँहरूको दिन सुखमय रहोस्। हजुरलाई धेरै धेरै धन्यवाद।